यिनीहरू राष्ट्रघाती हुन् भन्ने प्रमाणित भएको छ। आज यिनीहरूले यो देशको कुनै रक्षा गर्न सक्दैनन्। म प्रधान सेनापतिलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो इम्बोस नम्बर प्लेट सुरक्षाको चुनौती हो कि होइन? तपाईँको जीवनको पनि सुरक्षा हुन्छ कि हुँदैन यो इम्बोस प्लेटको लागि? नेपाली सेना के हेरेर बसिरहेको छ? नेपालको सधैँ सीमादेखि, नेपालको सबै राष्ट्रियतादेखि सबैको सुरक्षा गर्दै आएको नेपाली सेना यसबाट के भन्न चाहन्छ? यसबारे नेपालको भाषा र लिपिमाथि आक्रमण गरेको टुलु टुलु हेरेर बस्छ कि बस्दैन नेपाली सेना? नेपाली सेनाको भूमिका के हो? नेपालको सुरक्षा निकायको भूमिका के हो? नेपालको कर्मचारी तन्त्रलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू जुन लिपिमा काम गर्नु भइरहेको छ, जुन सरकारी कामकाजको भाषामा काम गरिरहनु भएको छ, त्यो लिपिमाथि आक्रमण गर्दा तपाईँहरूको भूमिका के हो? म शिक्षकहरूलाई आग्रह गर्न चाहन्छु, हरेक विद्यालय हरेक कलेजमा पढाउने तपाईँहरू आफ्नो लिपिमाथि आक्रमण हुँदा तपाईँहरू के गरिरहनु भएको छ?